हेर्दै बाख्रा हेर्दै भैँसी हेर्नु पर्यो।
धन्यवाद छ आजको यो पार्टी प्रवेश अनि समीक्षा कार्यक्रमलाई सञ्चालन गर्नुहुने हाम्रा वार्ड नम्बर 9 का सचिव रामराज लाउती, आजका यो कार्यक्रमका सभाध्यक्ष वृक्खबहादुर राईज्यू, त्यसरी नै आजको यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुहुने हाम्रा अतिथि, हाम्रा गायक, हाम्रा मुन्दुमी गायक, गएको चुनावका हाम्रा प्रत्यक्ष उम्मेदवार, पार्टी सचिव प्रवीण शेर्माज्यू, त्यसरी नै पार्टीका जिल्ला अध्यक्ष प्रवीण राईज्यू, त्यसरी नै पार्टी सचिव अर्जुन हाङराई, त्यसरी नै पार्टी सहकोषाध्यक्ष रत्न राईज्यू, त्यसरी नै हाम्रा पार्टीका जिल्ला सल्लाहकार हेम केलाङ जबेगुज्यू, त्यसरी नै जिल्ला कमिटी सदस्य पूर्ण तुम्बापोज्यू, त्यसरी नै जिल्ला कमिटी सदस्य कमल जबेगुज्यू र आजको यो कार्यक्रममा पाल्नुहुने मैले अति नै सम्मान गरेको व्यक्तित्व जो साइनोले मेरो मामा हुनुहुन्छ, हाम्रो नेत्र प्रसाद लाउतीज्यू, उहाँसँग मेरो जहिले भेट हुन्थ्यो, तर यो समयमा चाहिँ निकै लामो समयसम्म हाम्रो भेट भएको थिएन। उहाँलाई मैले धेरै सम्मान गरेको छु, सम्मान गर्छु। उहाँको आज नेतृत्वमा ठुलो टिम माटोमा आउँदैछ भन्ने कुरा सुनेको छु। उहाँलाई म सदा सम्मान गर्न चाहन्छु। त्यसरी नै यो हाम्रो पार्टीलाई पाँचथरको फिदिम नगरपालिकाको वार्ड नम्बर 9 मा पहिलो पार्टी बनाउन अहोरात्र खट्नुहुने पार्टीका वार्ड नम्बर 9 अध्यक्ष वृक्षबहादुर राई, त्यसरी नै रामराज राउती, टिकेन्द्र राई, मेरो साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा जिल्ला कमिटीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँलाई म श्रमदानको अभिवादन टक्राउन चाहन्छु। जय श्रमदान, जय माटो। विशेषतः यहाँ केही अग्रज वक्ताज्यूहरूले यहाँहरूलाई धेरै कुराहरू गरेर जानुभयो र आउने हाम्रा अतिथिहरू, हाम्रो विशेष अतिथि जिल्ला अध्यक्षज्यू हुनुहुन्छ, प्रमुख अतिथि हाम्रा प्रवीण शेर्माजी हुनुहुन्छ, उहाँहरूबाट सान्दर्भिक आफ्ना भनाइहरू आउनेछ। बिचमा यहाँहरू समक्ष थोरै कुरा राख्न चाहन्छु। आजको यो भेला भनेको चुनावी समीक्षा कार्यक्रम हो। आजको यो भेला भनेको पार्टी प्रवेश कार्यक्रमको भेला हो र आजको यो भेला भनेको फिदिम वार्ड नम्बर 9 बाट हाम्रो माटो चिन्हमा मतदान गर्ने, अत्याधिक बहुमतले मतदान गराउने हाम्रो आमा बुवाहरूलाई धन्यवाद दिने कार्यक्रम हो। तसर्थ म यहाँ समक्ष थोरै कुरा राख्न चाहन्छु। सर्वप्रथम फिदिम नगरपालिका वार्ड नम्बर 9 मा थोरै समयमा पहिलो पार्टी बनेको छ। पहिलो पार्टी बनाउन यहाँहरू अहोरात्र खट्नु भएको छ, यहाँहरूले भोट दिनुभएको छ। मैले यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यहाँहरूलाई लागेको छ, यहाँहरूलाई थाहा छ, हामी अब पाँचथरमा आउने चुनावहरूमा पहिलो पार्टी बन्दैछौँ। यो गएको चुनावमा पनि हामी पहिलो पार्टी बन्थ्यौँ, तर हाम्रो श्रम संस्कृति पार्टीका लाग्ने हाम्रा नेता, हाम्रा कार्यकर्ताहरू, हामी भोटर्सहरू, हामी श्रमदाताहरू, हामी अलिकति इमान्दार छौँ। हाम्रा इमान्दारितालाई अन्य पार्टीहरूले फाइदा लुटेका छन्। हाम्रा भोटर्सहरूलाई झुक्याएर, हाम्रा भोटर्सहरूलाई किनेर रातारात एमालेमा लगेका छन्, रातारात काङ्ग्रेसमा लगेका छन्।
रातारात माओवादीमा लगेका छन्। त्यसले गर्दा मात्रै हारेको हो। तर हामीले जितेको सहर सम्झिनुपर्छ, हामीले जितेको छौँ भनेर यहाँले सम्झिनुहोस्। किनभने थोरै भोटले मात्रै हामी हारेका छौँ। हाम्रो रद्द भोटहरू मात्रै जोड्दा पनि हामीले जितिसकेका थियौँ, तर हाम्रो धेरै भोट रद्द भएर गयो र केही भोट हामीलाई झुक्याएर अन्य पार्टीमा भोट लाउन लाग्यो। त्यसले गर्दाखेरि दोस्रो पार्टी मात्रै भएका छन्। तर समानुपातिकमा हामी पहिलो पार्टी बन्यौँ। समानुपातिकमा पाँच थरमा 4200, 4200 मात्रै हामी अगाडि छौँ। त्यसले गर्दाखेरि अब आउने पार्टीमा, आउने चुनावहरूमा, अब आउँदैछ अब स्थानीय इलेक्सनमा जसरी हिजो यहाँ लुम्फाबुङमा हिजो हाम्रो संसदीय चुनावमा पहिलो पार्टी भयो, त्यसरी नै हामी भोलि अब स्थानीय तहको चुनावमा हामीले यहाँ पहिलो पार्टी अथवा यहाँबाट हामीले वार्ड अध्यक्ष र 4वटा सदस्य, वार्ड सदस्यहरू, महिला सदस्य, दलित सदस्यहरूलाई हामीले जिताएर लानुपर्ने हुन्छ। फिदिम नगरपालिकामा वार्ड नम्बर 9 पहिलो पार्टी भएको छ, वार्ड नम्बर 3 पहिलो पार्टी भएको छ, वार्ड नम्बर तपाईँको 12 पहिलो पार्टी भएको छ, वार्ड नम्बर 10 याङनाम थोरै मात्रै 3 भोटले सेकेन्ड पार्टी भएको छ। तपाईँको यो चोकमाको पहिलो पार्टी भएको छ, मैले बिर्सेँ, 4-5 नम्बर पहिलो पार्टी भएको छ। यो 6 नम्बर सिवामा 28 मतले हाम्रो दोस्रो पार्टी भएको छ। त्यसको मतलब अब हामी सुत्दैनौँ, सुतेका छैनौँ। हामी हाम्रा श्रमदाताहरू, हाम्रा जिल्ला कमिटीका हामी सदस्यहरू छौँ, हामी सुतेका छैनौँ। हिजो हामीले यस नौमी डाँडामा हामी श्रमदान गरेका थियौँ। नौमी डाँडाको थिचोकमा ठुलो एउटा दुईटा महिला पुरुष दुईजना दुईटाले प्रयोग गर्न मिल्ने ठुलो टोयलेट निर्माण हामीले सम्पन्न गरेका छौँ। हिजो ठुलो कार्यक्रम भएको थियो। त्यसरी नै माथिल्लो क्षेत्रमा ठुलो कार्यक्रमहरू गरिरहेको छ, तल्लो क्षेत्रमा ठुल्ठुलो कार्यक्रमहरू गरिरहेका छौँ। हामी दिन रात यो पार्टीलाई यो पाँच थरको अग्रपङ्क्तिमा बनाउनको लागि हामी खटेका छौँ। अब फिदिममा ward number 3, ward number 5, ward number 9, ward number 12 पहिलो पार्टी भएको छ भने दोस्रो पार्टीमा वार्ड नम्बर 6 शिवा, वार्ड नम्बर 10 लुम्फा के अरे तपाईँको याङनाम दोस्रो पार्टी भएको छ। त्यसरी अरू पार्टी धेरै छन्, अरू वार्डहरू पनि छन्, तर मैले नोट गरेको अनुसार अब आउने चुनावमा हाम्रो पार्टी स्थानीय तहको चुनावमा धेरै ठाउँबाट चाहिँ हाम्रो पहिलो पार्टी बन्न जाँदैछ। मेघलाजोङ एरियाबाट टोटल पहिलो पार्टी भएर आएको छ, कुम्बेवाबाट पहिलो पार्टी भएर आएको छ, फालुन्दा गाउँपालिकामा 200 मतले मात्रै हामी दोस्रो पार्टी भएर आएको छौँ। त्यसरी नै कुम्बाई गाउँपालिकामा पनि हामी दोस्रो पार्टी भएका छौँ। तर अब आउने चुनावमा पाँच थरभरिबाट हामी पहिलो पार्टी अथवा पालिकाहरू नगरपालिका जितेर जाँदैछौँ हामी। अब हाम्रो पाँच थरमा फिदिम नगरपालिकाको मेयर, फिदिम नगरपालिकाको उपमेयर, फिदिम नगरपालिकाको जम्मा 14वटा वार्डमा हाम्रो पार्टीका अध्यक्षहरू बन्नेछन्। त्यसरी नै जब 7वटा गाउँपालिकाहरू छन्, मिग्लाजुङ गाउँपालिकामा हाम्रो पार्टी अध्यक्ष हुनेछ, के अरे पालिका अध्यक्ष हुनेछ, फालुङ्गामा हाम्रो पालिका अध्यक्ष हुनेछ, कुम्बेवामा हाम्रो पालिका अध्यक्ष हुनेछ, कुम्बाईमा हुनेछ। त्यसरी नै फालेलुङमा, याङवरकमा, हिलियाङमा सबै ठाउँमा हाम्रो पालिका अध्यक्षहरू बन्नेछन्। अब हामीले पाँच थर कब्जा गर्दैछौँ। तर यो विषयमा यहाँ अग्रज हाम्रो मामाहरू हुनुहुन्छ, बाजेहरू हुनुहुन्छ, युवा साथीहरू हुनुहुन्छ, यहाँले पनि हातमा हात काँधमा काँध मिलाएर जानुपर्ने अवस्था आएको छ। यहाँले यहाँको ठाउँमा पनि आफ्नो भूमिका खेल्नुपर्ने हुन्छ। त्यो भूमिकाको लागि यहाँलाई म आशा गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु। र अब हाम्रो पार्टीको सिद्धान्त, हाम्रो पार्टीको दर्शनको बारेमा यहाँले पक्कै सुन्नुभएको छ। हाम्रो पार्टीले कहिले पनि ढाँट्दैन, हाम्रो पार्टीले कहिले पनि नभएको कुराहरू बोल्दैन। हाम्रो पार्टीको पहिलो हाम्रो चिनारी भनेको श्रम हो र श्रमदान हो। अब हाम्रो पार्टीमा तपाईँ हामी आमा बुवाहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, मामाहरू हुनुहुन्छ, अब हामी सबै ठाउँमा श्रम गर्नेछौँ। श्रम गरेर, श्रमदान गरेर प्रत्येक जनताको, प्रत्येक आमाहरूको, प्रत्येक बुवाहरूको, प्रत्येक दिदी बहिनीको हाम्रो उनीहरूको मत जित्नेछ। हिजो एमाले काङ्ग्रेस माओवादीहरूले चुनावको बेला पैसा बाँडेर गए, तर चुनाव पछाडि उहाँहरू हराए। चुनाव पछाडि उनीहरू भ्रष्टाचार गर्न व्यस्त भए, आफ्नो नाता बाँच्नुमा व्यस्त भए, आफ्ना नाताहरूलाई, आफ्ना गोताहरूलाई चाहिँ कर्मचारी बनाउनमा व्यस्त भए। तर हामी त्यस्तो काम गर्दैनौँ। हामी हाम्रो गाउँ ठाउँ, गाउँको लागि, हाम्रो ठाउँको लागि, हाम्रो पालिकाको लागि, हाम्रो नगरपालिकाको लागि श्रम गर्नेछौँ, श्रमदान गर्नेछौँ र प्रत्येक नेपाली जनता, प्रत्येक गाउँलेहरूको जनताको मन जितेर हामी अब पाँचथरमा अथवा हाम्रो नेपालमा पहिलो पार्टी भएर जानेछौँ। यहाँलाई थाहा छ, पाँचथरमा पहिलो पार्टी हुँदैछ। पाँचथरमा समानुपातिकमा पहिलो पार्टी, प्रत्यक्षमा दोस्रो पार्टी भयो। इलाममा समानुपातिकमा पहिलो पार्टी, प्रत्यक्षमा दोस्रो पार्टी भयो। त्यसरी नै तपाईँको कैयौँ सयौँ हाम्रो ठाउँहरूमा पहिलो दोस्रो पहिलो दोस्रो हुँदै गएको छ र सिङ्गो नेपालमा अब पाँचौँ पार्टी भएको छ। प्रदेश नम्बर 1 मा तेस्रो पार्टी भएको छ। अब हामी चुनावमा लड्दाखेरि के फाइदा हुन्छ भने अब हिजो जस्तो माटो कहाँ छ भनेर खोजिबस्नु पर्दैन। प्रत्यक्ष चुनावमा हामी भोट लाउँदाखेरि पहिलो लाइनमै हाम्रो माटो चुनाव चिन्ह हामी देख्नेछौँ, हाम्रो आमा बुवाहरूले देख्नेछन्। समानुपातिकमा चौथो लाइनमा हाम्रो आमा बुवाहरूले माटो चिन्ह देख्नेछ। हिजो अस्तिको गएको चुनावमा मैले भोट लाउँदाखेरि, मैले भोट लाउनुभन्दा अगाडि एकजना बाजे हुनुहुन्थ्यो, उहाँले 10 मिनटसम्म समानुपातिकको सूचीको हाम्रो माटो चुनाव चिन्ह हेर्नुभयो, देख्नु भएन। तर अन्तिममा हेर्दा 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 गरेर देखेर भोट माटोमा लाएर जानुभयो। तर अब त्यस्तो झन्झटबाट हामी मुक्त भइसकेका छौँ। अब यो देशमा भ्रष्टाचार जुन छ, भ्रष्टाचार गरिरहेको छ, त्यो भ्रष्टाचारबाट अब हामी मुक्त हुँदैछौँ। अब यो देशमा, यो जिल्लामा, यो ठाउँहरूमा, यो गाउँहरूमा हाम्रो शासन, हाम्रो सत्ता आएको छ र ल्याउनु पर्ने स्थिति आएको छ। अनि मात्र यो देश बन्छ, नभए हाम्रो यो देश, हाम्रो यो गाउँठाउँ हिजो जस्तो थियो आज त्यस्तै, भोलि त्यस्तै हुनेछ। अझै यो देश, यो ठाउँ गाउँहरू बिग्रिन जानेछन्। तर जब यो ठाउँमा श्रम संस्कृति पार्टी आयो, जब अर्क साम्पाङको एउटा सिद्धान्त दर्शन आयो, तब प्रत्येक नेपाली जनताको आशाको दियो बल्न थालेको छ। अहिले सबैले कुनै पनि काम नगर्ने मान्छेहरू, हिजो एमाले काङ्ग्रेस माओवादीहरूले हाम्रा युवाहरूलाई बिगारेर, जाँड रक्सी खुवाएर, तपाईँ ठेकापट्टामा लाएर दसमिया ठाउँमा हिँडाउँदै डुलाउँदै काम गर्नबाट वञ्चित गराएको थियो। उहाँहरू पार्टीको झोले बनाएर हिँडेको थिए। तर अहिले हर्क साम्पाङले कम्तीमा काम गर्नुपर्छ, श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ, गाउँमा आएर बिरुवा रोप्नुपर्छ, उत्पादन गर्नुपर्छ, धान रोप्नुपर्छ, सुन्तला रोप्नुपर्छ, किवीहरू रोप्नुपर्छ, अलैँची रोप्नुपर्छ भन्ने कन्सेप्ट अहिले हाम्रो हर्क साम्पाङले प्रत्येक नेपाली जनतालाई गराएको छ। अझै मेरो कुरा गरौँ, कतिजना साथीले मलाई चिन्नुहुन्छ, कतिले मलाई चिन्नुहुन्न। मैले राजनीतिमा 25 वर्ष मैले समय बिताएको छु। म 25 वर्ष समय बिताउँदाखेरि मैले हलो जोत्न बिर्सिसकेको थिएँ, बिरुवा रोप्न बिर्सिसकेको थिएँ, मैले घाँस काट्न बिर्सिसकेको थिएँ, दुध दुहुन बिर्सिसकेको थिएँ, मल पल्टाउन बिर्सिसकेको थिएँ। तर जब मैले हर्क साम्पाङको पार्टी पाएँ, जब संसदीय पार्टी पाएँ, अहिले मेरो घरमा बिरुवा रोप्न थालेको छु। मैले अहिले मेरो घरमा मैले सुन्तला रोप्दैछु, मैले अहिले बुद्ध चित्त रोप्दैछु, मैले मेरो गाउँमा मैले अलैँचीको बिरुवा रोप्दैछु। अहिले घरमा काम गर्दैछु। धान रोप्नको लागि मैले अब मन मस्तिष्क तयार गरेको छु मैले। तर हिजोका पार्टीहरूले हामी सबै गाउँले युवाहरूलाई बिगारे, पार्टीमा झन्डा बोकाए, जिन्दाबाद र मुर्दाबादको नारा लाउन लाए, पछाडि बेरोजगार बनाएर मलेसिया पठाए, खाडी मुलुकमा पठाए। तर अब हामी हाम्रा युवाहरूलाई, हाम्रा युवतीहरूलाई खाडी मुलुकमा पठाउँदैनौँ। हामी यही ठाउँमा उर्वरा भूमि बनाउन सिकाउँछौँ, यही ठाउँमा श्रम गर्न सिकाउँछौँ, यही ठाउँमा सुन्तला फलाउन सिकाउँछौँ, यही ठाउँमा किवी फलाउन सिकाउँछौँ, यही ठाउँमा बुद्ध चित्त उमार्न सिकाउँछौँ, यही ठाउँमा कफी रोप्न सिकाउँछौँ, यो ठाउँमा तपाईँको रुद्राक्षको धान उत्पादन गर्न सिकाउँछौँ, यो ठाउँमा धानहरू मकैहरू उत्पादन गर्न सिकाउँछौँ। अब हर्क साम्पाङले त्यो सिद्धान्त लिएर अगाडि बढेको छ। त्यसले गर्दा 3 महिनाको अन्तरालमा देशको पाँचौँ पार्टी भयो, प्रदेश नम्बर 1 को चौथो पार्टी भयो, पाँच थरमा दोस्रो पार्टी भएको छ। अब यो सिद्धान्तले मात्रै बन्छ भनेर चाहिँ प्रत्येक नेपाली जनताको मन मस्तिष्कमा छिरिसकेको छ। र अर्को कुरा म यहाँलाई इम्पोर्टेन्ट कुरा गर्न चाहन्छु। अब नेपाली जनताहरू दर्शनको पछाडि लाग्दैन। अबको नेपाली जनताहरू, अबको युवाहरू चाहिँ विचारको पछाडि भन्दा पनि कामको पछाडि लाग्छ। हर्क साम्पाङले जसरी गिटी फुट्नुभयो, हर्क साम्पाङले जसरी तपाईँको बालुवा बोक्नुभयो, हर्क साम्पाङले जसरी बेलचा चलाउनु भयो, हर्क साम्पाङले जसरी पाइप तान्नुभयो, त्यसरी नै हामीले अहिले प्रत्येक हाम्रा श्रमदाताहरू प्रत्येक जिल्ला अहिले तपाईँको नेपालभरिबाट हामी काम गर्दैछौँ, तपाईँको श्रम गर्दैछौँ, श्रमदान गर्दैछौँ। अब यहाँ सुन्दै हुनुहुन्छ दार्चुलामा त्यति ठुलो विकट ठाउँ छ, यहाँलाई थाहा छ। त्यो ठाउँमा तुइन मात्रै छ, तर हर्क साम्पाङको नेतृत्वमा त्यो तुइन हटाएर हामीले अब त्यहाँ झुलुङ्गे पुल बनाउँदैछौँ।
त्यो झुलुङ्गे पुल बनाउन हामी 5 वटा पनि जाँदैछौँ र ती ठाउँका सयौँ जनताले नै पुल बनाउन लाग्नेछ। त्यसको मतलब अब हामी काममा विश्वास गर्छौँ, श्रममा विश्वास गर्नेछौँ। र अब यहाँको मामा हुनुहुन्छ नेत्र प्रसाद लाउती हुनुहुन्छ, उहाँ एकदम सफल एउटा ठेकदार पनि हुनुहुन्छ। अब उहाँको नेतृत्वमा आज हाम्रो पार्टीमा धेरैजना धेरै राम्रो मान्छेहरू प्रवेश गर्दै हुनुहुन्छ। यहाँले चाहिँ के बिर्सनु भयो भने हाम्रो पार्टीले चाहिँ अनिवार्य रूपमा श्रम चाहिँ गर्छ, श्रम चाहिँ गर्नै पर्ने हुन्छ। हामीले तपाईँको एक हप्तामा एक दिन, जस्तो शनिबारको दिन चाहिँ हामीले चाहिँ अनिवार्य रूपमा यहाँ कहाँ रोड खन्नुपर्ने हुन्छ कि कहीँ तपाईँको यहाँ सार्वजनिक ठाउँमा सरसफाइ गर्नुपर्ने हुन्छ कि कुनै ठाउँमा तपाईँ ट्याङ्की निर्माण गर्नुपर्ने हुन्छ कि, श्रम चाहिँ अनिवार्य यहाँले गर्नुपर्ने हुन्छ। जस्तै आज मात्रै फालन्दा गाउँपालिका वार्ड नम्बर 4मा, फालन्दा गाउँपालिका वार्ड नम्बर 3मा 2मा श्रमदान चलिरहेको छ। अझै तपाईँको फालेलुङमा श्रमदान चलिरहेको छ। अथवा नेपालभरि हर्क साम्पाङको नेतृत्वले प्रत्येक शनिबार श्रम अभियान चलाएको छ, श्रमदानको रूपमा शनिबार लिएको छ। अब यहाँहरू पार्टी प्रवेश गर्दै हुनुहुन्छ, यहाँ सबैजना मिलेर श्रम गर्नुहोला। तपाईँले श्रममा हामी पनि श्रममा सघाउन हामी पनि जिल्लाबाट हामी केन्द्रबाट आउने कुराहरू राख्दै अब समय पनि धेरै बितिसकेको छ। म जुन हाम्रो टिम छ जो पहिलो पार्टी बनाउन सफल हुनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै नयाँ आउने कमिटीलाई पनि स्वागतसहित धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। सेवारो, नमस्ते, जय माटो, जय श्रमदान।